नमस्ते साथीहरू, तपाईहरुलाई स्टडी टाइम युट्युब च्यानलमा स्वागत छ। आजको यस भिडियोमा हामीहरू राष्ट्रिय वाणिज्य बैंक, त्यसैगरी नेपाल बैंक लिमिटेड अनि हालसालै अब हाम्रो के छ कृषि विकास बैंकमा पनि प्री टेस्ट हुने भनेर नयाँ सिलेबस निकालेको छ नि हो। अब त्यसै अन्तर्गत रहेर हामीले एमसीक्यू क्वेसनहरू लिएर आएका छौँ। अब ढिला नगरिकन हामी आफ्नो विषयवस्तुतर्फ लागौँ। सबैभन्दा पहिले प्रश्नमा सोधिएको छ हामीलाई which of the following is not a principle by Henri Fayol भनेको छ। एमा छ डिभिजन अफ वर्क, बीमा छ हार्मोनी not discord, अनि सीमा छ हाम्रो युनिटी अफ कमान्ड, डीमा छ डिसिप्लिन। अब हेर्नुहोस् त हेनरी फेयोलको कतिवटा प्रिन्सिपल हो, यो 14वटा प्रिन्सिपल दिएको छ नि, 14 प्रिन्सिपल भनेर पनि चिनिन्छ, जसमा डिभिजन अफ वर्क पर्छ, युनिटी अफ कमान्ड पर्छ, डिसिप्लिन पर्छ। यसमा के भनेको छ which is not भनेको छ नि त, यसमा यसको राइट आन्सर रहेको छ अप्सन नम्बर बी रहेको छ। अनि त्यसै गरी हाम्रो एल्टन मायोले व्यवस्थापनको कुन सिद्धान्तलाई प्रष्ट पारेका छन् भनेको छ। एमा छ कर्मचारी तन्त्र सिद्धान्त, बीमा छ औद्योगिक व्यवस्थापन सिद्धान्त, त्यसपछि छ मानव सम्बन्धी सिद्धान्त अनि रणनीतिक व्यवस्थापन सिद्धान्त भनेर दिएको छ। यसको राइट आन्सर रहेको छ सी नम्बर, मानव सम्बन्धी सिद्धान्त। त्यसैगरी 3 मा सोधेको छ हामीलाई मानव संसाधनको प्राप्ति कार्य अन्तर्गत कुन पर्दछ भनेको छ। एमा छ मानव संसाधन योजना, तालिम, कार्य सम्पादन, मूल्याङ्कन, उत्प्रेरणा। यसको राइट आन्सर रहेको छ मानव संसाधनको प्राप्ति कार्य अन्तर्गत कुन पर्छ भन्दाखेरि यसको राइट अप्सन रहेको छ अप्सन नम्बर ए, मानव संसाधनको योजना। अनि त्यसै गरी 4 नम्बरमा भनेको छ जेन्सी व्यवस्थापनमा अन्तिम मौजदात बराबर डट डट हुन्छ भनेको छ। एमा छ opening stock plus close of goods sold minus purchase, अनि के छ COGS minus opening stock minus purchase, अनि त्यसै गरी के छ opening stock plus purchase minus COGS छ। अनि त्यसै गरी डीमा छ cost of goods sold plus purchase minus opening stock दिएको छ। यसको राइट अप्सन रहेको छ option number C, opening stock plus purchase minus COGS रहेको छ। अनि त्यसै गरी प्रश्न नम्बर 5 मा भनेको छ सन्तुलन परीक्षणमा डट डट भनेको छ क्यापिटल डेबिट पक्षमा र प्रोफिट क्रेडिट पक्षमा हुन्छ भनेको छ। अनि त्यसै गरी 2 मा भनेको छ ब्यालेन्सिङ मेथड व्यवहारिक छ भनेको छ। अप्सनहरू दिएको छन् 2 मात्र ठिक, बीमा भनेको छ दुवै ठिक, सीमा भनेको छ एक मात्र ठिक, अनि डीमा भनेको छ दुवै गलत भनेको छ। यसको राइट आन्सर रहेको छ दुवै ठिक हो है। क्यापिटल डेबिटको पक्ष र प्रोफिट क्रेडिटको पक्षमा हुन्छ। अनि त्यसै गरी ब्यालेन्स मेथड व्यवहारिक छ। यसको राइट आन्सर रहेको छ अप्सन ए, दुवै ठिक भन्ने, दुवै मात्र ठिक भनेको छ, यो रहेको छ। अनि क्वेसन नम्बर 6 मा भनेको छ ग्यापको पुरा रूप के हो भनेको छ। एमा छ generally accepted accounting principle, generally applied accounting principle, generally accepted auditing principle, generally audit accounting principle भनेको छ। यसको राइट आन्सर रहेको छ option A, generally accepted accounting principles. त्यसै गरी प्रश्न नम्बर 7 मा दिएको छ तल दिएका मध्ये कुन करेन्ट रेसियो अन्तर्गत पर्दैन भनेको छ। Quick ratio, cash ratio, net working capital ratio, debitors ratio भनेर दिएको छ, डेबिटर्स रेसियो। अब करेन्ट रेसियो अन्तर्गत हाम्रो नपर्ने रेसियो रहेको छ डेबिटर्स रेसियो, अप्सन डी। अनि त्यसै गरी हाम्रो क्वेसन नम्बर 8 मा दिएको छ जटिल समस्या समाधान क्षमता अभिवृद्धिको लागि कुन तालिम विधि उपयुक्त हुन्छ भनेको छ। एमा छ lecture method, role playing method, e learning module method, simulation method भनेर हामीलाई चारवटा मेथड दिएको छ। अब हाम्रो जटिल समस्या समाधान क्षमता अभिवृद्धिको लागि तलमध्ये कुन उपयुक्त छ भने कुन चाहिँ हाम्रो समस्या समाधानको लागि एप्रोप्रिएट छ भन्दाखेरि यसको लागि कुन अप्सन रहेको छ? यसको अप्सन नम्बर डी।
सिमुलेसन मेथड चाहिँ यसको राइट आन्सर रहेको छ। अनि त्यसै गरी क्वेसन नम्बर 9 मा भनेको छ वान्डरिङ एराउन्ड टकिङ एराउन्ड कस्तो सञ्चारको अभिधारणा हो भनेको छ। एमा छ अनौपचारिक रूपमा सूचनाको यथार्थ प्राप्त गर्ने, औपचारिक सञ्चारलाई जोड दिने, पारदर्शिता अभिवृद्धि गर्ने,
निष्पक्षता कायम गर्ने। यसको राइट आन्सर रहेको छ अप्सन नम्बर ए,
अनौपचारिक रूपमा सूचनाको यथार्थ प्राप्त गर्ने। अनि त्यसै गरी क्वेसन नम्बर 10 मा भनेको छ प्रिलिमिनरी एक्सपेन्सेस तल दिएका मध्ये के हो भनेको छ। एक्सपेन्सेस हो, एसेट हो अथवा ए एन्ड बी बोथ, अरू ए र बी दुवै होइन भनेको छ। यसको राइट आन्सर रहेको छ अप्सन बी, प्रिलिमिनरी एक्सपेन्सेस भनेको एसेट।
अनि त्यसैगरी नेपाल राष्ट्र बैंकबाट सर्वसाधारणले किन्न पाउने सुनको असरफी के कति तोलाको हुन्छन् भनेको छ।
एमा छ 2.5 grams, 5 grams and 10 grams भनेको छ। अनि बीमा छ 5 ग्राम्स एन्ड 10 ग्राम्स भनेको छ। अनि अप्सन सीमा दिएको छ हाम्रो 5 grams, 10 grams and 20 grams। अनि डीमा छ 5, 10, 15, 20 गरेर यो अप्सनहरू दिएको छ। सुनका असरफीको तोल कति हुन्छ भन्दाखेरि यसको राइट आन्सर रहेको छ option number A, 2.5 grams अनि 5 ग्राम्स अनि 10 ग्राम गरेर हुने गर्दछ। अनि त्यसै गरी क्वेसन नम्बर 12 मा भनेको छ हाम्रो नेपाल ब्याङ्क लिमिटेड
स्थापना हुँदा विक्रम सम्वत 1994 मा बैंकको चुक्ता पुँजी कति थियो भनेको छ।
8,42,000, 9,42,000 अनि त्यसै गरी 10,42,000 अनि 11,42,000 भनेको छ। यसको राइट आन्सर रहेको छ अप्सन नम्बर ए, 8,42,000 के रहेको थियो, चुक्ता पुँजी रहेको थियो नेपाल ब्याङ्क लिमिटेडको स्थापना हुँदाखेरि। अनि त्यसै गरी क्वेसन नम्बर 13 भनेको छ तलका मध्ये नेपालको पहिलो विकास ब्याङ्क कुन हो भनेको छ। नारायणी विकास ब्याङ्क, सिद्धार्थ विकास ब्याङ्क, नेपाल औद्योगिक विकास निगम, माथिको कुनै पनि होइन भनेको छ। यसको राइट आन्सर रहेको छ नेपाल औद्योगिक विकास निगम के रहेको छ, नेपालको पहिलो विकास ब्याङ्क रहेको छ। त्यसै गरी प्रश्न नम्बर 14 मा हामीलाई दिएको छ के भनेको छ, बैंक वा वित्तीय संस्थाले खरिद गर्ने आफ्नो सेयरको रकम कुल चुक्ता पुँजीको तथा साधारण जगेडा कोषको रकमको कति प्रतिशत भन्दा बढी नहुने गरी आफ्नो सेयर आफै खरिद गर्न सक्ने व्यवस्था बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 ले गरेको छ भनेछ। हेर्नुहोस् त यसमा के भनेको छ, बैंक तथा वित्तीय संस्थाले कति प्रतिशत भन्दा बढी नहुने गरी आफ्नो सेयर आफैले खरिद बिक्री गर्न सक्छन् भनेको छ। कुन बाफिया 2073 अन्तर्गत। यसको राइट आन्सर रहेको छ क्वेसन नम्बर 14 मा अप्सन नम्बर ए, 20% चाहिँ के गर्छन्, आफ्नो सेयर आफै खरिद गर्न सक्ने व्यवस्था बाफिया 2073 को एक्टले दिएको छ। अनि त्यसै गरी वित्तीय जानकारी इकाइको लागि कर्मचारीको प्रबन्ध कसले गर्दछ भनेको छ। एमा छ अर्थमन्त्री, बीमा नेपाल राष्ट्रिय बैंक, सीमा छ आन्तरिक दुरुपयोग अनुसन्धान आयोग, माथिका सबै भनेको छ। यसको राइट आन्सर रहेको छ अप्सन नम्बर बी। बीमा हाम्रो के रहेको छ, नेपाल राष्ट्र बैंक। अनि त्यसै गरी क्वेसन नम्बर 16 मा भनेको छ बैंक वा वित्तीय संस्था वा सहकारी संस्था वा सङ्घीयलाई झुकाई काम कारवाही गरेमा कस्तो कसुर गरिएको मानिन्छ भनेको छ। हेर्नुहोस् त, बैंक वा वित्तीय संस्था वा सरकारी संस्था वा सङ्घलाई झुक्क्याई काम कारवाही गरेमा कस्तो कसुर मानिन्छ भनेको छ। एमा बैंकिङ कसुर, वित्तीय कसुर, सहकारी कसुर, आर्थिक कसुर भनेको छ। यसको राइट आन्सर रहेको छ ब्याङ्किङ कसुर। अनि सबै हाम्रो ब्याङ्किङ अन्तर्गत पर्छ नि त, ब्याङ्किङ कसुर ऐन भनेर हामी पढ्छौँ त, हो त्यो अन्तर्गत पर्छन्। अनि त्यसै गरी छ क्वेसन नम्बर 17 मा निक्षेप परिचालनमा तलका मध्ये कुन पर्दैन भनेको छ। एमा छ नगद व्यवस्थापन, आम्दानी स्तर, कर्जा प्रवाह, लगानी। यसको राइट आन्सर रहेको छ अप्सन बी आम्दानी स्तर। अनि त्यसै क्वेसन नम्बर 18 मा सोधिएको छ सरकारी कार्यालयबाट जारी गरेको चेकको आयु कति हुन्छ भनेको छ। 15 दिन, 7 दिन, 3 महिना, अरू 6 महिना भनेको छ। हेर्नुहोस्, सरकारी कार्यालयबाट जारी भएको चेकको आयु कति हुन्छ त? कति दिनको हुन्छ या महिनाको हुन्छ? यसको राइट आन्सर रहेको छ अप्सन नम्बर ए, 15 दिनको के हुनेछ? सरकारी कार्यालयबाट आएको चेकको आयु 15 दिनको मात्र हुँदो रहेछ। अनि त्यसै गरी हाम्रो क्वेसन नम्बर 17 मा सोधिएको छ, गभर्नरको नियुक्ति सिफारिस गर्ने गठन हुने समितिले कतिजनाको नामावली नेपाल सरकार मन्त्री परिषदमा सिफारिस गर्नुपर्ने व्यवस्था छ भनेको छ। 5 जना, 4 जना, 3 जना, 2 जना। यसको राइट आन्सर रहेको छ अप्सन नम्बर सी, 3 जनाको नामावली नेपाल सरकार मन्त्री परिषदमा के गर्न गठन गर्न सकिन्छ नियुक्तिको लागि। अनि त्यसै गरी एउटा इजाजत प्राप्त संस्थाले अर्को इजाजत प्राप्त संस्थालाई खरिद प्रक्रियाद्वारा आफूमा समाहित गर्ने कार्यलाई के भनिन्छ? एमा छ मर्जर, बीमा छ प्राप्ति, 3 छ लक्षित संस्था अनि डीमा छ गाप्ने गाभिने। यसको राइट आन्सर रहेको छ प्राप्ति। अनि त्यसै गरी क्वेसन नम्बर 21 मा भनेको छ, ग्राहक पहिचान विवरणको महत्त्व तलका मध्ये कुन होइन भनेको छ है। ध्यान दिनु होला, यसमा होइन भनेको छ, हो जस्तो नगर्नु होला। यसमा जुन मिल्दैन त्यसैमा के गर्ने, हामीले त्यो अप्सनमा टिक गर्ने हो। सञ्चालन जोखिमलाई न्यूनीकरण गर्ने, ग्राहकको गतिविधि थाहा पाउने, अनि त्यसै गरी रहेको छ ग्राहकको सूचनाहरू प्रसारण गर्ने अनि ग्राहकहरूको सूचना सङ्कलन गर्ने भनेको छ। यसको राइट आन्सर रहेको छ 21 नम्बरको अप्सन नम्बर सी, ग्राहकहरूको सूचनाहरू प्रसारण गर्ने। अनि त्यसै गरी क्वेसन नम्बर 22 मा दिएको छ, नेपाल स्टक एक्सचेन्ज यानि कि नेप्सेको प्रमुख कार्यकारी अधिकृत सीईओमा तलका मध्ये को नियुक्ति भएका छन् भनेको छ। हेर्नुहोस् त, चुडामणि चापागाई, नारद लुइटेल, शोभाकान्त पौडेल, सन्तोष नारायण श्रेष्ठ भनेको छ। अहिले भर्खरै हालै के भने नियुक्ति भएका थिए नि त नेपाल स्टक एक्सचेन्जका सीईओ। त्यसको राइट आन्सर रहेको छ चुडामणि चापागाई चाहिँ अहिले हाम्रो के रहेका छन्, नेप्सेको सीईओ रहेका छन्। अनि त्यसै गरी क्वेसन नम्बर 23 मा छ, रु 2 अर्ब वा सो भन्दा बढी रकमका सहवित्तीयकरण कर्जामा परिवर्तन नभएका बहुबैङ्किङ कर्जालाई एकीकृत निर्देशिकाले कुन प्रकारको कर्जामा वर्गीकरण गरेको छ भनेको छ। हेर्नुहोस् त, 2 अर्ब वा सो भन्दा बढी रकमको भयो, असल कर्जामा, सूक्ष्म निगरानी कर्जा, कमसल कर्जा, शङ्कास्पद कर्जा भनेको छ। हेर्नुहोस् त, 2 अर्ब वा सो भन्दा बढीको रकमलाई बैंकले कुन अन्तर्गत राख्छ? असल कर्जा कि सूक्ष्म निगरानी कर्जा कि कमसल कर्जा कि शङ्कास्पद कर्जा? यसको राइट आन्सर रहेको छ अप्सन नम्बर बी, सूक्ष्म निगरानी कर्जामा राख्ने गर्छ। अनि त्यसै गरी क्वेसन नम्बर 24 मा के दिएको छ हामीलाई, विश्लेषण आयलाई उत्पादनशील क्षेत्रमा प्रयोग गरी तीव्र आर्थिक वृद्धि र आन्तरिक रोजगार अभिवृद्धिमा सहयोग पुर्याउने लक्ष्य कुन योजनाले अङ्गीकार गरेको छ भनेको छ। 13औं योजनाले, 14औं योजना, 15औं अनि माथिको सबै भनेको छ। कुन योजनाले अङ्गीकार गरेको छ भन्दाखेरि यसको राइट अप्सन रहेको छ अप्सन नम्बर कुन रहेको छ, 13औं, 14औं, 15औं र माथिको सबै भनेको। यसको राइट आन्सर रहेको छ अप्सन नम्बर सी, 15औं योजनाले अङ्गीकार गरेको छ। अनि त्यसै गरी 25 मा भनेको छ, कुनै एक बैंकले कुनै अर्को बैंकको नाममा फलानोको यति रुपैयाँले खामेसम्म चेक, ड्राफ्ट वा विनयपत्र स्वीकार गर्ने भनी लेखिएको पत्रलाई डट डट भनिन्छ भनेको छ। प्रतिज्ञापत्र, विनिमय पत्र, पत्रीपत्र, माथिका सबै भनेको छ। यस्तो पत्रलाई के भनिन्छ भन्दाखेरि पत्रीपत्र भनिन्छ, यानि कि अप्सन नम्बर सी राइट रहेको छ। अनि त्यसै गरी छ अब हाम्रो कम्प्युटरसँग रिलेटेड क्वेसनहरू आएको छ है। Which of the following is not a computer language भनेको छ। Unix, COBOL, Pascal, फोर्ट्रेन भनेको छ। यसको राइट कुन चाहिँ हाम्रो कम्प्युटर ल्याङ्ग्वेज होइन भनेको छ। यसको राइट आन्सर रहेको छ अप्सन नम्बर ए, युनिक्स। अनि त्यसै गरी हु इन्भेन्टेड इमेल भनेको छ। इमेल कसले इन्भेन्टेड गरेका हुन् भनेको छ। अप्सनहरूले दिएको छ Larry Page, Tim Berners Ray Tomlinson, all of these भनेको छ। यसको राइट आन्सर रहेको छ अप्सन नम्बर सी, रे टोमलिन्सन ले चाहिँ के गरेका थिए? इमेलको इन्भेन्सन गरेका थिए। Dot dot translate a entire program written in a high language into machine level language at a time भनेको छ। हेर्नुहोस् त, कुन ट्रान्सलेटरले एउटा इन्टायर प्रोग्रामलाई हाई लेभलबाट मसिन लेभलमा ट्रान्सलेट गर्छ भनेको छ। अप्सनहरू दिएको छ इन्टरप्रेटर, कम्पाइलर, सिमुलेटर, कमान्डर भनेको छ। यसको राइट आन्सर रहेको छ अप्सन नम्बर बी, कम्पाइलर। अनि त्यसै गरी प्रश्न नम्बर 29 मा हामीलाई सोधेको छ what is the purpose of IP address in internet communication भनेको छ। अप्सन दिएको छ इन्स्योरिङ इमेल सेक्युरिटी, बीमा दिएको छ identify a device in a network, encrypting data transmission, identifying website in web server भनेको छ। हेर्नुहोस् त, आइपी एड्रेसको पर्पोज के रहेको छ हाम्रो इन्टरनेट कम्युनिकेसनमा? आइपी एड्रेसको काम भनेको identifying a device in a network रहेको छ। त्यसैले यसको राइट अप्सन रहेको छ option number B. Which of the following is a not a computer OS भनेको अपरेटिङ सिस्टम भनेको छ। एप्पल म्याक ओएस भनेको छ, लिनक्स, ओराकल अनि डिभाइन भनेको छ। यसको राइट आन्सर रहेको छ Oracle. Oracle is a not a operating system of a computer. अब यो पाँचवटा क्वेसन हाम्रो यसमा अहिले कम्प्युटरसँग रिलेटेड थियो भने अब हाम्रो 31बाट म्याथसँग रिलेटेड क्वेसनहरू रहेको छ। जसमा हेर्नुहोस् त के भनेको छ, दुई ब्याङ्कहरूबाट सवा रु 1,50,000को 2 वर्षमा प्राप्त गरिएको साधारण ब्याजको फरक रु 1800 छ भने तिनीको बीचको ब्याजदरको फरक कति छ भनेको छ। अप्सन दिएको छ 0.6%, 0.75% अनि त्यसै गरी 0.90% अनि डीमा दिएको छ 1.20% भनेको छ। अब हामीले यो म्याथको क्वेसन हो, अब यसलाई हामीले क्यालकुलेट गरेर हेर्नेछौँ है कति यसको आन्सर आउँछ। जसमा यता हेर्नुहोस् त, यो 1,50,000 भनेको हाम्रो प्रिन्सिपल रहेको छ भने यो 2 वर्ष भनेको हाम्रो टाइम, यो भनेको हाम्रो पी, यो भनेको टी, अनि साधारण ब्याजको फरक भनेको छ यो भनेको हाम्रो आई रहेको छ। आई 1800 दिएको छ भने तिनीहरू बिचको ब्याज दर भनेको हामीले आर फाइन्ड आउट गर्नुपर्नेछ। आर भनेको रेट फाइन्ड आउट गर्नुपर्नेछ। त्यसको लागि यता हेर्नुहोस् त के छ हाम्रो आई। अब आईको इन्ट्रेस्ट निकाल्ने फर्मुला त हामीलाई थाहा नै छ नि, पिटिआर अपन 100 गर्छौँ भनेर। अब हेर्नुहोस् त आई भनेको 1800 दिएको छ, पी भनेको 1,50,000 दिएको छ, अनि टाइम भनेको 2 वर्ष, अनि आर हामीले फाइन्ड आउट गर्नु डिभाइड 100 गर्दाखेरि आरको भ्याल्यु हाम्रो कति आएको छ, 0.6 आएको छ। अब हेर्नुहोस् त कुन अप्सनमा हाम्रो 0.6 छ कि छैन। हेर्नुहोस् त अप्सन नम्बर एमा चाहिँ 0.6 दिएको छ। यो हाम्रो के रहेको छ, राइट आन्सर रहेको छ। अनि प्रश्न नम्बर 32 मा दिएको छ हामीलाई दुई सङ्ख्याको मस 23 छ र लसको अरू दुई फ्याक्टरहरूको 13 र 14 रहेका छन् भने ती दुई सङ्ख्या मध्ये ठुलो सङ्ख्या कुन हो भनेको छ। अप्सनहरू एमा दिएको छ 276, 299, 322 अनि 345 दिएको छ। हेर्नुहोस् त हाम्रो यसमा के दिएको छ, दुईवटा सङ्ख्या छन् भने जसमा मस भने एससिएफ एउटाको 23 हुन्छ भने एलसिएमको अरू दुई फ्याक्टरहरू 13 र 14 रहेका छन् भने ती दुई सङ्ख्यामध्ये ठुलो सङ्ख्या कुन हो भनेको। त्यसको लागि हामी के गर्नेछौँ, यो 23 इन्टु 13 गर्नेछौँ अनि 23 इन्टु 14 गर्नेछौँ। अब यिनी दुईवटा कम्पेयर गर्नेछौँ, तीमध्ये ठुलो सङ्ख्या कुन हो त त्यो कम्पेयर गर्नु होला। त्यो कम्पेयर गरेर त्यसमा आउँछ 332 आउँछ। यता हेर्नुहोस् त के गर्नेछौँ, हाम्रो एससिएफ 23 दिएको छ, फर्स्ट नम्बर 13 हो, सेकेन्ड नम्बर 14 दिएको छ। अब त्यसलाई डिजिबल गर्नको लागि त हामीले यिनलाई 23ले मल्टिप्लाई गर्नुपर्ने छ नि त दुइटैमा। त्यही भएर फर्स्ट नम्बर हाम्रो कति हुन जान्छ 299, सेकेन्ड नम्बर 332। अब कुन ग्रेटेस्ट छ भनेको छ। अब ग्रेटेस्ट भनेको अब यसमा हेर्नुहोस् त, कम्पेयर गर्दाखेरि हेर्दाखेरि पनि थाहा भइहाल्छ 322 is greater than 299। त्यसैले अप्सन सी चाहिँ हाम्रो के रहेको छ, राइट आन्सर रहेको छ। त्यही भएर हामीले के गर्यौँ, अप्सन सीमा चाहिँ हामीले टिक लायौँ 322। अनि त्यसै गरी क्वेसन नम्बर 33 मा दिएको छ, एउटा व्यापारीले दुईवटा घडीहरू रु 1955मा बिक्री गर्दछ। सो मध्ये उसले एउटामा 15% नाफा र अर्कोमा 15% नोक्सानी हुन्छ भने उक्त कारोबारमा उसले कुल नाफा वा कुल नोक्सान के कति हुन्छ भनेको छ। एउटा व्यापारीले छ घडी कतिमा बेचिरहेको छ, 1955मा बेचिरहेको, दुईटा घडी बेच्यो, दुईटा घडी 1955को दरले दुईवटा घडी बिक्री गर्यो। एउटा घडीमा उसले 15% प्रोफिट खाएको छ भने अर्को घडीमा 15% नै के गरेको छ, लस खाएर बेचेको छ भने अब त्यो कारोबारमा उसको कुल भने कुल नाफा वा नोक्सान कति प्रतिशत भएको हो त्यो हामीले फाइन्ड आउट गर्नुपर्ने छ। अब त्यसको लागि यता हेर्नुहोस् त, हामीले यसको सोलुसन गरेका छौँ। म तपाईँ सिम्पली सोलुसन देखाउँछु। जसको लागि हेर्नुहोस् त, CP1 गर्नको लागि हामीले के गर्यौँ, 100 डिभाइडेड बाई 115। यो CP1 भनेको यसमा 15% प्रोफिट थियो नि त, त्यो 15% प्रोफिट भएको हुनाले के भयो, उसको टोटल 100 हो भने 100 प्लस 15 गऱ्यौँ, 115 भयो। 100 डिभाइड 115 इन्टु कति भयो 1955, यो त त्यसको कस्ट प्राइस भयो। इक्वल्स टु गर्दाखेरि त्यो सेलिङ प्राइस भयो नि त, यो गर्दाखेरि कति आयो त्यसको कस्ट प्राइस कति रहेको छ 1700। अनि त्यसै गरी CP2 निकाल्दाखेरि के गर्यौँ, 100 डिभाइडेड बाई 85, यसमा किन 15% लस थियो नि त, त्यही भएर 100बाट 15% हामीले घटाएर लेख्यौँ। यसमा प्रोफिट थियो र हामीले एड गऱ्यौँ, यसमा लस थियो हामीले, त्यही भएर 15लाई लेस गऱ्यौँ इन्टु 1955 गर्दा यसको कति आयो, CP कति आएको छ 2300 आएको छ। अब टोटल CP निकाल्दाखेरि हामी के गर्नेछौँ, CP1 र CP2 add गर्छौँ। CP1 कति छ 1700 र 2300 जोड्दाखेरि हाम्रो कति आयो 4000, यानि कि 4000 आयो भने त्यसै गरी टोटल SP भनेको कति हो, एउटा फोनको 1955 भने दुईटा फोनको कति हुन्छ इन्टु 2 गर्दाखेरि कति आयो 3910 आयो। अब यसमा कम्पेयर गर्दाखेरि हाम्रो के छ, CP के छ ग्रेटर छ। हेर्नुहोस् त CP 4000 आएको छ, SP हाम्रो 3900 मात्र, 910 मात्र छ। त्यही भएर हाम्रो के छ CP greater than SP छ। त्यसैले के भयो हाम्रो यता लस भयो। अब लस निकाल्ने फर्मुला के हुन्छ, CP minus SP। CP कति छ 4000 माइनस 300 3910 गर्दाखेरि हाम्रो कति आयो 90। 90 हाम्रो के भएको छ लस भएको छ। त्यही भएर अब हामीले के गर्नेछौँ 90 रुपिज 90 लसमा हामी टिक लगाउँछौँ। Option C is the right option, right answer. अनि त्यसै गरी हामीलाई यता के दिएको छ, एउटा अल्जेब्रिक इक्वेसन दिएको छ अनि यसको मान कति हुन्छ भनेको छ। एमा अप्सन एमा छ ए, बीमा छ ए स्क्वायर बी का होल अपन 4c, डीमा छ ए टु the power 5 अनि डीमा छ 2 दिएको छ। यसको राइट आन्सर हुन्छ अप्सन नम्बर बी चाहिँ यसको राइट आन्सर रहेको छ। यो कसरी भयो भन्दाखेरि यता हेर्नुहोस् त, यो हाम्रो एउटा अल्जेब्रिक इक्वेसनको यसको के छ न्युमिनेटरमा यो दिएको छ, यसलाई हामीले सिम्प्लिफाई गर्दाखेरि a cube c square divided by b आउँछ। त्यसै गरी डिनोमिनेटरको गर्दाखेरि 4 ac cube divided by b square आउँछ। अब यो हामीले सिम्पली क्वेसनले दिएको हाम्रो यो हो नि त। अब यसमा यो भ्यालु राख्दाखेरि यो भनेको हाम्रो फर्स्टको भ्यालु भइहाल्यो, यसलाई सल्भ गर्दा यो आएको थियो, यसको ठाउँमा यो राख्ने अनि सेकेन्ड यो डिनोमिनेटरको ठाउँमा यो राख्नेछौँ। अब के हुन्छ माथि गएर उल्टिन्छ नि त, त्यही भएर के भयो यो एज it is रह्यो, यसको चाहिँ उल्टिन्छ, त्यही भएर b square divided by 4 ac cube भयो। अब यसमा चाहिँ के भयो, यो हामीले मिलाएर लेखौँ एबिसी गरेर मिलाएर लेखौँ, जसमा चाहिँ काटिएर हाम्रो बाँकी कति रहन्छ a square b divided by 4c जुन अप्सनमा रहेको छ। अनि त्यसै गरी यदि यक्सजनाले, त्यसै गरी क्वेसन नम्बर 35 मा भनेको छ यदि यक्सजनाले कुनै काम यक्स दिनमा गर्न सक्छन् भने वाइ जनाले व्यक्तिले सोही काम कति दिनमा गर्न सक्छन् भनेको छ। अब हेर्नुहोस् त, यक्सजनाले कुनै काम 100 दिनमा गर्न सक्छन् भने त्यसमा वाइ जना थप गर्दाखेरि त्यो काम कति दिनमा सिद्धिन्छ भनेको छ। अब यो कसरी सल्भ आउट गर्ने भन्दाखेरि यता हेर्नुहोस् त, यक्स म्यान कति दिनमा कति काम गरिरहेको छन् कति दिनमा काम गरिरहेछन् भने एक्स डेजमा काम गरिरहेका छन् भन्दा एक्स म्यानले एक्स डेजमा काम सिद्धिरहेको छ नि। वान म्यानले कति डेजमा सिद्ध्याउँछ, कमसेकम बढी दिन लगाउँछ नि त, त्यही भएर एक्स इन्टु एक्स गर्दाखेरि एक्स स्क्वायर भयो हाम्रो। अनि त्यसै गरी यो कति भयो हाम्रो why man add हुँदाखेरि त के होला, काम त अलिक घट्छ नि त, डेहरू घट्छ नि त, त्यही भएर x square divided by y भयो डेज। यति यिनीको मतलब अप्सन सी चाहिँ हाम्रो के छ राइट, अप्सन सीमा हाम्रो के छ x square divided by y दिएको छ नि, यो राइट आन्सर रहेको छ। अनि त्यसै गरी हाम्रो क्वेसन नम्बर 36 मा भनेको छ तल दिएको भिन्न मध्ये सबैभन्दा सानो भिन्न कुन हो भनेको छ, जसमा 3/1/4, 3/1/2, 4/1/4 अनि 7/9 दिएको छ। यसमा अब सिम्पली के गर्नुपर्ने छ, तपाईँले 3 इन्टु 4 कति भयो 12 प्लस 1 गर्दा 15/4 भयो। अनि त्यसै गरी यो कति भयो 3 इन्टु 2 गर्दा 6 अनि प्लस 1 गर्दा 7/2, यो गर्दा कति भयो हाम्रो 16 अनि 17/4 भयो, 7/9 भयो। हेर्नुहोस् त यसको डिनोमिनेटर के छ अरूको भन्दा बढी छ नि त, न्युमिनेटर भन्दा बढी छ नि त, त्यही भएर अप्सन डी चाहिँ यसको के हुन्छ राइट आन्सर हुन्छ। यता हेर्नुहोस् त यो अप्सन डी चाहिँ किन राइट भयो भन्दा ए को निकाल्दाखेरि हामीले त्यो बट्टा हटाएर क्यालकुलेट गर्दा 13/4 भयो, अनि 7/2 अनि 17/4 भयो, अनि डी चाहिँ हाम्रो कति भयो 7/9 दिएकै छ। अब यसको हेर्नुहोस् त डिनोमिनेटरमा के छ न्युमिनेटर भन्दा बढी छ नि त, त्यही भएर यो यसको भ्याल्यु अरूभन्दा कम आउँछ, त्यही भएर यो अप्सन राइट भयो। यसमा हेर्नुहोस् त यो 17 डिभाइडेड बाई 4 गर्दाखेरि कति हुन्छ हाम्रो 4 पोइन्ट समथिङ आउँछ भने यो 3 पोइन्ट समथिङ आउँछ, यो पनि हाम्रो 3 पोइन्ट समथिङ आउँछ, यो गर्दाखेरि हाम्रो 0 पोइन्ट समथिङ आउँछ, त्यही भएर सबैभन्दा सानो भिन्न अप्सन डी रहेको छ। अनि त्यसै गरी क्वेसन नम्बर हाम्रो 37 यानि कि 37मा भनेको सीता र गीताले दिएको परीक्षामा सीताले गीताले भन्दा 9 अङ्कले धेरै ल्याउँछिन् भनेको छ। अनि सीताले उनीहरूको अङ्कको योगको 56% अङ्क ल्याउँदैछिन् भने उनीहरूको अङ्क कति कति रहेछ भनेको छ। यसको राइट आन्सर हुन्छ अप्सन नम्बर बी। यो कसरी भयो भन्दाखेरि म तपाईहरुलाई सो गराउँछु। यता हेर्नुहोस् त गीताको मार्क्सलाई हामीले जी मान्यो भने सीताको मार्क्स कति भनेको छ 9ले बढी ल्याउँछ भनेको छ नि त। गीताले जी ल्याउँछिन् भने सीताले कति ल्याउँछिन् जी प्लस 9 ल्याउँछिन्। यो हाम्रो एउटा फर्स्ट इक्वेसन जस्तै भयो। अनि त्यसै गरी सेकेन्डमा के भनेको छ सीताले कति मार्क्स ल्याउँछिन् भने सीता र गीताको मार्क्सको 56% ल्याउँछ भनेको छ नि, 56% त्यसलाई पर्सेन्ट हटाउँदा 0.56 भयो। अनि यो हामीले सल्भ आउट गऱ्यौँ, जसमा यस भनेको हामीले अलरेडी जी प्लस 9 आएको थियो नि त, त्यो हामीले के गर्यौँ यसको ठाउँमा राख्यौँ। अनि सिम्पली एउटा क्यालकुलेट गरेर हामीले जीको भ्याल्यु निकाल्यौँ। जी कति आयो हाम्रो 33। अब यो 33 भ्याल्यु हामीले के राख्यौँ यसमा राख्यौँ, सीताको मार्क्समा राख्यौँ। 33 प्लस 9 गर्दाखेरि 42 यानि कि 42 अनि 33 42 चाहिँ के रहेछ यसको राइट आन्सर रहेको छ। त्यसैले 33 र 43 हाम्रो कुनमा छ अप्सन बीमा छ, यो चाहिँ हाम्रो राइट आन्सर रहेको छ। अनि त्यसै गरी छ हाम्रो the present age of Ram and Hari in the ratio 3:4 भनेको छ है। राम र हरिको प्रेजेन्ट एजको रेसियो 3:4 दिएको छ। आफ्टर 4 इयर्समा their age is will be in the ratio of 7:9 भनेको छ। फाइन्ड their present age भनेको छ। एउटा हाफ हल अहिले प्रेजेन्टको रेसियो दिएको छ राम र हरिको 3:4 अनि 4 वर्षपछि तिनीहरूको एजको रेसियो दिएको छ 7.7:9 दिएको छ भने अनि हालको अहिले प्रेजेन्ट एज कति होला त्यो फाइन्ड आउट गर भनेको छ। यस्तो खाले रिलेटेड हामीले के थियौँ रेसियो एन्ड प्रपोर्सनमा हामीले यस्तो प्रोब्लम अलरेडी सल्भ आउट गरेका थियौँ नि त। तपाईँहरूले त्यो रेसियो एन्ड प्रपोर्सनसँग हाम्रो म्याथको भिडियोहरू हेर्न छुटाउनु भएको छ भने म लिङ्क डिस्क्रिप्सनमा छोडिदिन्छु, त्यहाँ गएर तपाईँहरू म्याथको क्लास लिन सक्नुहुन्छ है, जसमा हामीले यो यस्तो खाले क्वेसनको हामीले अलरेडी नै डिस्कस गरिसकेका छौँ। यसको राइट आन्सर आउँछ हाम्रो अप्सन नम्बर सी 24 र 32 इयर्स आउँछ। अनि त्यसै गरी के भनेको छ 39मा एउटा ट्युबमा 38 लिटर दुध खन्याउँदा त्यो ट्युबको 5% भाग खाली रहन्छ भने पुरै ट्युब भर्न कति लिटर दुध थप खन्याउनु पर्ला भनेको छ। हेर्नुहोस् त एउटा ट्युबमा हामीले कति 38 लिटर दुध खन्याउँदा त्यो ट्युबको 5% भाग खाली रहन्छ भने अब यो 5% भागमा हामीले कति लिटर दुध थप्याउँदा त्यो ट्युब चाहिँ के हुन्छ पुरै भरिन्छ भनेको छ। अप्सनहरू दिएको छ 1 लिटर, 2 लिटर, 3 लिटर र 4 लिटर। अब यसको लागि हेर्नुहोस् त, हामीले यता अलरेडी नै सोलुसन गरेका छौँ। यो हेर्नुहोस् त, 95% भनेको कति छ? 38 लिटर रहेको छ। 95 भन्ने के भनेको थियो? 38 लिटर हाल्दाखेरि 5% भाग खाली रहन्छ भनेको थियो नि त। अब त्यो भरिएको भाग कति होला? 95% होला नि त। हो, त्यही भएर हामीले के गर्यौँ, 95% इक्वल्स टु 38 लिटर। अनि 1%, 1%मा कति लिटर हुन्छ? 1% भाँडोको 1% भरिँदाखेरि कति लिटर दुध हाल्नुपर्छ? त्यसमा हामीले 38 डिभाइडेड बाई 95 गऱ्यौँ। यो गर्दाखेरि 0.4 लिटर हामीले दुध त्यो ट्युबमा खन्यायो भने त्यो ट्युबको 1% मात्र भाग भरिन्छ। अनि सो त्यसैले 1%को यति हामी 5% को निकाल्दाखेरि के गर्नेछौँ? यसैलाई इन्टु 5 गर्नेछौँ। 38 divided by 5 sorry 38 divided by 95 into 5 गर्दाखेरि हाम्रो कति आयो? 2 लिटर। यानि कि हामीले 5% त्यो खाली भाग भर्नको लागि हामीले त्यो ट्युबमा कति दुध खन्याउनु पर्नेछ? 2 लिटर दुध खन्याउनु पर्नेछ। त्यसैले यसको राइट आन्सर हुन्छ अप्सन नम्बर बी 2 लिटर। अनि त्यसै गरी क्वेसन नम्बर 40, यो चाहिँ हाम्रो लास्ट क्वेसन रहेको छ है म्याथको। 60 र एनको हरात्मक मध्यक 48 भए एनको मान कति होला भनेको छ। अप्सन दिएको छ 30, 40, 50 र 60 भनेको छ। अब यसमा हेर्नुहोस् त, हरात्मक मध्यका निकाल्ने एउटा के छ हाम्रो फर्मुला रहेको छ। त्यो फर्मुला बेस भएर हामी क्यालकुलेट गर्नेछौँ। हरात्मकलाई इङ्ग्लिसमा के भन्छन्? हार्मोनिक मिन भन्छन्, जसलाई यसले डिनोट गर्छ। यो निकाल्ने फर्मुला हुन्छ 2ab divided by a plus b भनेको छ। अब यसमा ए भनेको हाम्रो 60 हुन्छ भने बी भनेको हाम्रो एन हो। अब हेर्नुहोस् त, सिम्पली एच भनेको 40 48 हुन्छ भने दिएको छ, यो 48 राख्यौँ। यो 2 हाम्रो फर्मुलाको भयो र ए को ठाउँमा 60, बी भनेको एन, अनि 60 प्लस एन गर्दाखेरि यो अनि यो हाम्रो क्यालकुलेट गरेर सिम्प्लिफाई गरेर यहाँ एनको भ्यालु निकाल्दाखेरि 40 हुन्छ। अब यसको राइट आन्सर हाम्रो कति हुन्छ? अप्सन नम्बर बी 40। अनि त्यसै गरी क्वेसन नम्बर 41 मा दिएको छ, अटाकामा मरुभूमि कुन देशमा पर्दछ भनेको छ। यसको राइट आन्सर रहेको छ अप्सन नम्बर बी चिलीमा पर्छ। अनि त्यसै गरी 42 मा भनेको छ, तलको भनाइ विचार गर्नुहोस्, म्याग्ना कार्टाको 4 प्रति हालको सुरक्षित रहेको छ, म्याग्ना कार्टाको 4 पटक संशोधन भएको छ भनेको छ। अब अप्सनहरू दिएको छन्, ए र बी सही छ कि ए मात्र सही छ कि बी मात्र सही छ भनेर दिएको छ है। अनि डीमा चाहिँ ए र बी दुईटै गलत छ भनेर दिएको छ। यसको राइट अप्सन रहेको छ अप्सन नम्बर ए, I र आइआई दुईटै सही रहेको छ। अनि 16औं पञ्चवर्षीय योजना आर्थिक वर्ष 81-82 और 85 र 86 को राष्ट्रिय सोच हासिल गर्नका लागि कतिवटा लक्ष्य निर्धारण गरिएको छ भनेको छ। 10, 40, 20, 25 गरेर अप्सनहरू दिएको छ। यसको राइट आन्सर रहेको छ अप्सन नम्बर बी 40वटा लक्ष्य निर्धारण गरिएको छ। अनि त्यसै गरी हामीलाई भनेको छ, नेपालको सबैभन्दा पश्चिम बिन्दु मानिने कञ्चनपुरको दोधारा कति डिग्री दक्षान्तमा अवस्थित छ भनेको छ। यसको राइट आन्सर रहेको छ अप्सन नम्बर ए 40 डिग्री 4 इस्टमा। 45मा भनेको छ, नेपालमा नगरपालिकामा अधिकतम कति वडा सङ्ख्या राख्ने सकिने व्यवस्था रहेको छ भनेको छ। 21, 31, 33, 35 भनेको छ। यसको राइट आन्सर रहेको छ अप्सन नम्बर डी 35वटा वडा राखिने व्यवस्था गरिएको छ। अनि my land my people कृतिका लेखक को हुन् भनेको छ। यसको राइट आन्सर रहेको छ option number C Dalai Lama. अनि त्यसै गरी क्वेसन नम्बर 47मा सोधिएको छ, राजा महेन्द्रले कुन प्रधानमन्त्रीलाई पदबाट हटाएर पञ्चायत शासन व्यवस्थापनको सुरु गरेका थिए भनेको छ। यस सूर्यबहादुर थापा, बीपी कोइराला, टङ्कप्रसाद आचार्य, कीर्तिनिधि विष्ट भनेको छ। यसको राइट आन्सर रहेको छ option number B BP Koirala. अनि त्यसै गरी नेपालको संविधानको कुल धारामा सङ्कटकालीन व्यवस्था रहेको छ भनेको छ। हेर्नुहोस् त, नेपालको संविधानको कुन धारामा सङ्कटकालीन व्यवस्थापनको व्यवस्था रहेको छ भनेको छ। कुन धारामा हो? धारा 210, धारा 177, धारा 140, धारा 273। कुन धारामा चाहिँ हाम्रो सङ्कटकालीन व्यवस्था रहेको छ? यसको राइट आन्सर रहेको छ अप्सन नम्बर डी, धारा एक सय, सरी, अप्सन नम्बर डी धारा 273। त्यसै गरी 49 मा सोधेको छ, जैविक विविधताले सम्पन्न भनी नेपालको कुन राष्ट्रिय निकुञ्जलाई चिनिन्छ भनेको छ। अप्सन दिएको छ बर्दिया राष्ट्रिय निकुञ्ज, सगरमाथा राष्ट्रिय निकुञ्ज, अनि त्यसै गरी लाङटाङ राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज भनेको छ। यसको राइट आन्सर रहेको छ लाङटाङ राष्ट्रिय निकुञ्ज, अप्सन नम्बर सी चाहिँ यसको राइट आन्सर रहेको छ। त्यसै गरी रेडियो नेपालले समाचार प्रसारण गर्ने भाषाको सङ्ख्या कति पुगेको छ भनेको छ। यसको राइट आन्सर रहेको छ अप्सन सी 25 भाषा। आजको यस भिडियोमा हामीले ब्याङ्किङको एमसिक्यूसँग रिलेटेड प्रश्नहरू हेऱ्यौँ। भिडियो कस्तो लाग्यो? मन परेमा लाइक अनि त्यसै गरी च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर साथमा रहेको बेल आइकन प्रेस गर्नुहोला। आजलाई यति नै। हवस् त, नमस्ते।